ओके, ल सबैजनालाई नमस्कार। आजको कक्षामा welcome छ। आज हाम्रो अर्को टपिक सुरु भएको छ है। सो आजबाट अर्को एकाइ सुरु भएको छ, एकाइ 6। यो तपाईँहरू कन्फ्युजन नहुनु होला, एकाइ नम्बर मात्र फरक छ है। मावि, निमावि, प्रावि सबै एउटै हो। एकाइ 7मा दिएको छ, निमाविमा चाहिँ यो एकाइ 7मा दिएको छ। यो निमाविको लागि चाहिँ एकाइ 7मा दिएको छ। माविमा यसबाट एउटा क्वेसन आउँछ 2 अङ्कको भने, निमाविमा यसबाट निमावि र प्रावि है, निमावि र प्राविमा यहाँबाट दुईटा क्वेसन, 2 दुना 4 अङ्क, 4 अङ्कको क्वेसन चाहिँ यहाँबाट सोध्ने गर्दछ। ल ओके, सो ढिलो नगरिकन स्टार्ट गरौँ यो टपिकलाई, मूल्याङ्कन भन्ने छ। सबभन्दा पहिला मूल्याङ्कनको अवधारणा, कन्सेप्ट अफ इभ्यालुएसन हामी हेर्छौँ। ओके, ल गुड इभिनिङ सबैलाई, गुड इभिनिङ। लाइसेन्सको ले लिन जानुभएको थियो भन्नुभयो, स्टार्ट गरौँ। ओके, रिजल्ट राखिसकेको छ नि त, अनि रिजल्ट हिजोको सेटको रिजल्ट त हिजै मैले भिडियोमा भनिसकेको छु है, ग्रुपमा चाहिँ राखिनँ। साउन्ड ठुलै बोलिरहेको छु जस्तो लाग्छ है, के छ साउन्ड सानो आएको हो त? ल साउन्ड ठिक छ है। ओके, सबैभन्दा पहिला मूल्याङ्कन भनेको के हो? अब बिस्तारै म भोल्युम इन्क्रिज गर्दै जान्छु। मेरो आफ्नो भोल्युम चाहिँ आवाज चाहिँ सानो भएको होला कि, अब म बढाउँछु। मूल्याङ्कनको पिता, मूल्याङ्कनको पिता भनेर टाइलरलाई चिनिन्छ। मूल्याङ्कनको पिता के हो त? टाइलर। मूल्याङ्कनको पिता के हो त? टाइलर। ओके, मूल्याङ्कनको पिता टाइलर, मूल्याङ्कनको पिता टाइलर। अब टाई, टाई भनेको थाहा छ नि तपाईँहरूलाई। टाई, टाई लगाएको मान्छेको मूल्य नै फरक हुन्छ, भ्यालु नै फरक हुन्छ होइन। टाई लगाएको मान्छेको मूल्य नै के हुन्छ अरे? फरक हुन्छ, भ्यालु नै फरक हुन्छ भन्न खोजेको है। मूल्याङ्कनको पिता के हो त? टाई लगाएको, टाई टाइलर भन्ने। तर आधुनिक मूल्याङ्कनको पिता भनेर चाहिँ थर्नडाइकलाई चिनिन्छ है। आधुनिक मूल्याङ्कनको पिता चाहिँ थर्नडाइकलाई चिनिन्छ। सिकाइ सिद्धान्तको पिता पनि थर्नडाइक हो। सिकाइ सिद्धान्तको पिता को हुन् भन्यो भने सिकाइ सिद्धान्तको पिता पनि को हुन् त? थर्नडाइक नै हुन्। सिकाइ सिद्धान्तको पिता पनि थर्नडाइक नै हुन्। अब मूल्याङ्कन भने के हो? अपेक्षित उपलब्धि प्राप्त भयो कि भएन भनी, अपेक्षित उपलब्धि प्राप्त भयो कि भएन भनी लेखाजोखा गर्ने कार्यलाई मूल्याङ्कन भनिन्छ। अपेक्षित सिकाइ उपलब्धि प्राप्त भयो कि भएन भनी लेखाजोखा गर्ने, लेखाजोखा भन्ने शब्द आयो भने त्यो मूल्याङ्कन हो भन्नु पर्यो है। सुरुमा हामीले उद्देश्य राख्छौँ, यो उद्देश्यमा विद्यार्थीहरू सक्षम हुन सक्नेछन् भनेर अपेक्षा राख्छौँ। त्यो अपेक्षा प्राप्त भयो भने त्यसलाई हामीले के भन्छौँ? अपेक्षा प्राप्त भयो है भनेर मूल्याङ्कन गरिएको भन्छौँ है। अपेक्षित सिकाइ उपलब्धि प्राप्त भयो कि भएन भनेर हेर्ने, जाँच्नेलाई के भन्छ? मूल्याङ्कन भन्छ। मूल्याङ्कन भनेको विशेष गरी अझ कस्तो छ भन्ने कुरा पत्ता लगाउनको लागि हो। कस्तो छ, कस्तो छ भन्ने कुरा, कस्तो भने के गुण, क्वालिटी, क्वालिटी कस्तो छ भन्ने कुरा हो कि विशेष गरी चाहिँ है। तर यसले क्वान्टिटी पनि हेर्छ है, क्वान्टिटी कति भन्ने पनि हेर्छ, कति भन्ने पनि हेर्छ, कस्तो भन्ने पनि हेर्छ। फर इक्जाम्पल साइन्समा, विज्ञानमा विद्यार्थीले 60 मार्क्स ल्यायो भने, ल 67.5 है, 67.5 मार्क्स ल्यायो भने विज्ञानमा 67.5 मार्क्स 75मा है ल्यायो भने, अनि यो मार्क्सलाई, यसको मार्क्स चाहिँ ए प्लस हो है, ए प्लस भनेको एक्सलेन्ट हो, सबैभन्दा उत्कृष्ट हो, एक्सलेन्ट हो है भनेर यसको व्याख्या पनि गर्यो। एक्सलेन्ट भने के गुण कस्तो त? एक्सलेन्ट। कति? 67.5। कस्तो? एक्सलेन्ट। कति? 67.5। कस्तो त? एक्सलेन्ट। कति र कस्तो दुवै त्यो चाहिँ के हो त? मूल्याङ्कन हो, इभ्यालुएट गरेको हो क्या यो। त्यसरी मूल्याङ्कनमा परिमाणात्मक पनि हुन्छ, गुणात्मक पनि हुन्छ है, क्वान्टिटेटिभ पनि हो, क्वालिटेटिभ पनि हो।
प्लस भ्यालुएसन, मूल्य निर्धारण पनि हो। मूल्याङ्कनको तीनवटा पक्ष ख्याल गर्नुहोला। मूल्याङ्कनमा परिमाणात्मक पनि पर्छ, गुणात्मक पनि पर्छ, मूल्य निर्धारण पनि पर्छ। त्यसैले मूल्याङ्कन बराबर परिमाणात्मक, गुणात्मक, मूल्य निर्धारण यो हुन्छ है त। शैक्षणिक उपलब्धिहरू, शैक्षणिक उपलब्धिहरू लेखाजोखा गर्ने, शैक्षणिक उपलब्धिहरू लेखाजोखा गर्ने कार्यलाई नै के भन्छ? मूल्याङ्कन भनिन्छ। शब्द लेखाजोखा आउनु पर्यो है। मूल्याङ्कन भन्नाले के बुझिन्छ भनेर क्वेसन सोध्यो भने त्यस्तो अप्सनमा, एन्सर अप्सनमा के हुनु पर्यो? लेखाजोखा भन्ने शब्द हुनु पर्यो। ओके, नेक्स्ट अब यो परिभाषामा जाउँ है, परिभाषामा जाउँ। मूल्याङ्कनका केही परिभाषाहरू। पहिलो परिभाषा, शैक्षिक उपलब्धि कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। शैक्षिक उपलब्धिहरू कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। किटान, किटानको टाबाट, किटानको टाबाट, किटानको टाबाट टाइलर, किटानको टाबाट टाइलर। शैक्षिक उपलब्धिहरू कुन हदसम्म प्राप्त हुन सकियो भनेर किटान गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। किटान, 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 टाबाट टाइलर भन्ने। दोस्रो, कुनै पनि प्रक्रिया वा वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रियालाई पनि मूल्याङ्कन भनिन्छ। कुनै पनि प्रक्रियाको मूल्य कस्तो छ निर्धारण गर्ने अथवा वस्तुको मूल्य कस्तो छ निर्धारण गर्ने, त्यसलाई पनि मूल्याङ्कन भनिन्छ। यसको परिभाषा गुडले दिएको। यो सम्झिने तरिका, कुनै पनि प्रक्रिया वा वस्तुको मूल्य निर्धारण गर्ने, वस्तुको मूल्य, बजारमा गयो भने वस्तुको मूल्य कस्तो छ त? गुड, गुड छ भनेर भन्छ। वस्तुको मूल्य गुड छ, गुड। सो यसको परिभाषा नै गुडको हो। निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञान मूल्याङ्कन हो। निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञान के हो त? मूल्याङ्कन हो। निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञान के हो त? मूल्याङ्कन हो। निर्णयको नि, नि र सूचनाको सु के भयो हेर्नु त? निसु भयो है। निसुलाई के भन्ने? निसुलाई के भन्ने? स्टप भन्ने। स्टप, स्टप है, निसु स्टप, निसु है। निसुलाई के भन्ने? स्टप भन्ने। निसुलाई स्टप भन्ने। स्टप, स्टफल बिम, स्टफल बिम भनेर सम्झिनु। ओके, ल यो परिभाषा एकचोटि हेर्नु त। ल यति कुरा पहिला हेर्नु त साथीहरूले। ओके, ल, यति बुझ्नुभयो है। यसको परिभाषा यसो हेर्नुहोस् त। कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने, कुनै पनि वस्तु वा प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। कसको परिभाषा हो? कुनै पनि वस्तु वा प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रियाको परिभाषा कसको त? गुड हो। त्यसो भए शैक्षिक उपलब्धिहरू कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। किटान।
टाइलर।
किटानको टाबाट टाइलर है। ल, ओके। सो निर्णय गर्नको लागि सूचना प्रदान गर्ने भन्यो भने, निर्णय गर्न सूचना प्रदान गर्ने भन्यो भने
निसु।
निसु। त्यसको के हो त परिभाषा कसले दिएको भन्दा स्टफल बिम भन्छ, स्टफल बिम भन्छ।
निर्णय र सूचनाबाट।
मूल्याङ्कन भनेको के हो भनेर क्वेसन आयो भने अप्सनमा कुन शब्द हुनुपर्छ रे बेस्ट हुनको लागि?
लेखाजोखा हुनुपर्छ।
लेखाजोखा भन्ने शब्द हुनु पर्यो। त्यस्तै गरेर मूल्याङ्कन तिनवटा हुन्छ, एउटा परिमाणात्मक, अर्को गुणात्मक, अर्को के हो त भ्यालुएसन, मूल्य निर्धारण, होइन त? तिनवटा पक्ष समेटेको हुनु पर्यो है। तर कहिलेकाहीँ अप्सन एमा क्वान्टिटेटिभ परिमाणात्मक, अप्सन बीमा गुणात्मक है भनेर दियो भने चाहिँ कुनमा टिक लाउनुहुन्छ? गुणात्मकमा टिक लगाउँछौँ है। बेस्ट चाहिँ गुणात्मक हो भनेर भन्छ है त। ल, अब मूल्याङ्कनका उद्देश्य, किन मूल्याङ्कन गरिन्छ? शिक्षामा मूल्याङ्कन किन गरिन्छ त? शिक्षामा मूल्याङ्कन भनेको दुई प्रकार, दुईवटा उद्देश्यको लागि गरिन्छ। एउटा, विद्यार्थीले जाने कि जानेनन् है, विद्यार्थीले जाने कि जानेनन्, जाने कि जानेनन् अथवा सिके कि सिकेनन्। यदि सिकेन भने फेरि शिक्षण गर्न है, जानेन भने फेरि शिक्षण गर्नको लागि यो मूल्याङ्कन गरिन्छ, जसलाई सिकाइका लागि मूल्याङ्कन भन्छ। सिकाइका लागि है, सिकाइका लागि मूल्याङ्कन। जस्तै आज तपाईँहरूलाई मैले बिहान शिक्षण विधिको क्वेसन राखेको थिएँ नि, त्यो मूल्याङ्कन सिकाइका लागि मूल्याङ्कन हो कि तपाईँहरूले गर्नुभयो, कन्फ्युजन हुनुभयो, फेरि तपाईँले बुक पल्टाएर अथवा नोट पल्टाएर हेर्नुभयो, अनि त्यसको आइडियाहरू बुझ्नुभयो, जान्नुभयो, होइन त? त्यो फेरि सिक्नको लागि भएको हो क्या त्यो। यो चाहिँ निरन्तर रूपमा गरिन्छ कि निरन्तर कक्षामा पढाउँदाखेरि 45 मिनटको क्लासमा निरन्तर गरिरहने, त्यस्तोलाई हामीले सिकाइका लागि मूल्याङ्कन भन्छौँ। Evaluation for learning, for learning फेरि सिक्नको लागि, थप सिक्नको लागि चाहिँ गरिने मूल्याङ्कन निर्माणात्मक प्रकृतिको हुन्छ। दोस्रो, सिकाइको मूल्याङ्कन। सिकाइको भनेको सिकिसकेको कुराको मूल्याङ्कन। विद्यार्थीले ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2ab plus B square भनेर फर्मुला जानिसक्यो, जानिसक्यो कि सकेन भनेर मूल्याङ्कन गर्ने गर्न चाहिँ, तर जानेनन् भने फेरि फिर्ता आउँदैन कि, त्यो चाहिँ सिकिसकेको कुराको मात्र मूल्याङ्कन गर्ने है। यसलाई चाहिँ हामीले निर्णयात्मक मूल्याङ्कन भन्छ। निर्णयात्मक, निर्णय गर्नको लागि। र मूल्याङ्कन गरिसकेपछि we do not get backward, हामी पछाडि ब्याकवार्ड चाहिँ रिटर्न गर्दैनौँ है, पछाडि ब्याकवार्ड आउँदैनौँ। यसलाई हामीले फरवार्ड टाइप भन्छ, फरवार्ड टाइप भन्छ, अगाडि बढ्ने हो के, निर्णय गर्ने, अगाडि बढिहाल्ने। विद्यार्थीले जानेनन् भने फेरि सिकाउनको लागि पछाडि नसर्ने, निर्णय लिने। जस्तै अब वार्षिक परीक्षा आउँदैछ नि, त्यो वार्षिक परीक्षा के हो त? निर्णयात्मक हो, निर्णयात्मक हो। निर्णय लिने, अगाडि बढिहाल्ने। 8 कक्षाको विद्यार्थी 9मा पुग्यो, फेल भयो भने 8मै बस्यो, होइन, निर्णय गरिहाल्ने, फेरि सिकाउँदैनौँ हामी। तर सुरुको 1 नम्बरको चाहिँ के हो त भन्दा ब्याकवार्ड है, we return backward, we return to backward, backward हामी फर्किन्छौँ होइन, ब्याकवार्ड फर्किन्छौँ, पछाडि फर्किन्छौँ। जानेनन् भने फेरि पढाउँछौँ कि पछाडि फर्केर, त्यसलाई चाहिँ हामीले सिकाइका लागि मूल्याङ्कन भन्छौँ। सो मुख्य उद्देश्य के हो त भन्दा सिकाइका लागि नै हो। मुख्य उद्देश्य दुईटा मध्ये के हो? निर्णय गर्नको लागि भन्दा पनि इभ्यालुएसन मूल्याङ्कनको मुख्य उद्देश्य भनेको सुधारका लागि हो कि उपलब्धि लेखाजोखा गर्ने अनि कमी कमजोरी छ भने सुधार गर्ने, फेरि शिक्षण गर्ने। भनेपछि फरवार्ड कि ब्याकवार्ड भयो त? के भयो? ब्याकवार्ड भयो, पछाडि आउने हो कि फर्केर आउने। जानेनन् भने फेरि फर्केर आउने, फेरि शिक्षण गर्ने, फेरि सुधार गर्ने, त्यसलाई मूल्याङ्कन भन्छ। अरू बाँकी त्योभन्दा बाँकी सुधारभन्दा बाँकी चाहिँ अब श्रेणीकरण है, यो विद्यार्थी फर्स्ट हो, यो सेकेन्ड हो, यो थर्ड हो भनेर श्रेणी छुट्याउनको लागि, स्तर छुट्याउन है, यो मध्यम स्तरको, यो निम्न स्तरको, यो तल्लो स्तरको, यो उच्च स्तरको भनेर छुट्याउनको लागि, प्रमाणीकरण गर्न है, जस्तै यो सबै विषय पास भयो, यसलाई ए प्लस भएको चाहिँ के त भन्दा प्रमाणपत्र दियो, सर्टिफिकेसन दियो। कक्षा उन्नति गर्नको लागि 8बाट पास भएर 9मा लानको लागि होइन, यस्तोको लागि पनि मूल्याङ्कन गरिन्छ। साथसाथै विद्यार्थीको कमी कमजोरी पत्ता लगाई त्यो कमी कमजोरीको उपचारात्मक शिक्षणबाट उपचारात्मक शिक्षणको व्यवस्था गर्नको लागि पनि गरिन्छ र विशेष गरी चाहिँ सुधारको लागि, शैक्षणिक सुधारको लागि हो भन्छ। अब अप्सनमा तपाईँले मूल्याङ्कन भनेको के हो भन्यो भने सुधार भन्ने अप्सन चाहिँ हुनु पर्यो कि बेस्ट है त। सिकाइ उपलब्धि लेखाजोखा गरी सुधार गर्ने भन्ने अप्सन नम्बर ए फर्स्टको यो रातो लगाएको हुनु पर्यो, बेस्ट नै त्यही हो। मूल्याङ्कनको मुख्य उद्देश्य भनेकै त्यही हो। ठिक छ, ल अगाडि बढौँ। मूल्याङ्कनका विभिन्न रूपहरू छन्। मूल्याङ्कनका विभिन्न रूपहरू छन्, नाम फरक फरक छ, थोरै यसको कन्सेप्ट पनि फरक छ नाम अनुसार। सबभन्दा फर्स्टमा छ मापन, मेजरमेन्ट। मापन भनेको, मेजरमेन्ट भनेको नाप्नु हो। नापेपछि हामी यति भयो भन्छौँ, कति भन्ने उत्तर चाहिँ दिन्छ यसले। नापेपछि के दिन्छ? कति भन्ने उत्तर दिन्छ यसले, कति। परीक्षा परीक्षण भनेको चाहिँ के हो त भन्दा मापन गर्ने एउटा साधन मात्र हो कि यो चाहिँ के हो त? साधन हो, साधन हो। मूल्याङ्कन भनेको चाहिँ के हो त? लेखाजोखा हो है। यसले चाहिँ के दिन्छ? कस्तो भन्ने दिन्छ, गुण दिन्छ है। र आकलन भनेको शिक्षामा प्रयोग गर्ने हो, बढीभन्दा बढी शिक्षामा लागू गर्ने कन्सेप्ट चाहिँ आकलन हो। मैले तपाईँहरूलाई बुझाइरहेको छु। मापनले के दिन्छ रे? कति। जस्तै विद्यार्थीको कपी चेक गर्दै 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 जाँदा क्वेसन नम्बर 1 मा उसले 3 मार्क्स प्राप्त गर्यो, क्वेसन नम्बर 2 मा उसले 2 मार्क्स प्राप्त गर्यो, क्वेसन नम्बर 3 मा उसले 1.5 मार्क्स प्राप्त गर्यो। टोटल कति मार्क्स प्राप्त गर्यो? 3 2 5, 6.5 मार्क्स प्राप्त गर्यो। कति प्राप्त गर्यो? 10 मा 6.5 मार्क्स प्राप्त गर्यो। यसैलाई के भन्छ? मापन भन्छ, मेजरमेन्ट, कति भन्ने अर्थ दिन्छ कि। क्वेसन सोधेको पनि छ है। एकजना शिक्षकले वार्षिक परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्दै जाँदा राइट साइडमा दायाँ भागमा, उत्तर पुस्तिकाको दायाँ भागमा रातो पेनले, रातो डट पेनले अङ्क दिँदै जानु तलको मध्ये के हो भनेर क्वेसन सोधेको छ। के हो त? अङ्क दिँदै जानु के हो? अङ्कन भनेको नाप्नु भनेको, अङ्क दिनु भनेको, परिमाणात्मक भनेको, कति भनेको के हो त? मापन हो, मेजरमेन्ट हो है। परीक्षण होइन भन्नु होला, कपी चेक गरेको परीक्षण होइन भन्नु होला। परीक्षणलाई त मात्र मापनको एउटा साधन मात्र मानिन्छ कि, टुल मात्र हो यो त है। ओके, अनि 6.5 आउनु भनेको गुड हो, भेरी गुड हो भनेर व्याख्या गरियो भने, यसरी व्याख्या गरियो भने, ल यो चाहिँ ठिक छ है, भेरी गुड है भनेर व्याख्या गरियो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? मूल्याङ्कन भन्छौँ है। व्याख्या गरियो भने चाहिँ के भन्छौँ? मूल्याङ्कन भन्छौँ। ओके, सो त्यसो भए सबैभन्दा पहिला पुरानो सबभन्दा सुरुमा के आयो होला त? सबभन्दा सुरुमा मापन भन्ने शब्द आएको हो कि, मापन गर्ने। त्यसपछि होइन मापन होइन, मापन नभनिकन अब यसलाई परीक्षा भनौँ भनेर परीक्षा परीक्षण भनियो। तर परीक्षा भनेको मापनको एउटा साधन मात्र हो भनेर व्याख्या गरिसकेपछि होइन अब मूल्याङ्कन भनौँ, इभ्यालुएसन भनौँ भन्ने अप्सन आयो। फेरि तपाईँलाई थाहा छ इभ्यालुएसन भनेको धेरै क्षेत्रमा प्रयोग हुन्छ है। जस्तै एउटा के त भन्दा बिजनेसम्यानले एकदमै राम्रोसँग बिजनेस गरिरहेको छ भने उसको बिजनेसको क्वालिटी कस्तो छ, गुणस्तर कस्तो छ भनेर इभ्यालुएट गर्ने, मूल्याङ्कन गर्ने, त्यसलाई मूल्याङ्कन भनिन्छ। त्यसै गरेर अब नयाँ सरकार गठन हुँदैछ, त्यो नयाँ सरकारले कति काम गर्छ भनेर मूल्याङ्कन गर्ने। हेर्नु त, मूल्याङ्कन सबै क्षेत्रमा प्रयोग भयो कि, व्यापारीमा प्रयोग भयो, स्कुलमा प्रयोग भयो, अनि त्यसपछि गएर सरकारमा प्रयोग भयो। सबैलाई सामानहरू पनि सही छ कि छैन, क्वालिटी कस्तो छ भनेर पनि त्यहाँ पनि इभ्यालुएट गर्ने भयो। भनेपछि मूल्याङ्कन भन्ने शब्द सबैमा प्रयोग हुन्छ। त्यही भएर मूल्याङ्कन भन्दा राम्रो चाहिँ हाम्रो एजुकेसन सेक्टरमा चाहिँ, शिक्षा क्षेत्रमा चाहिँ एसेसमेन्ट भनिदिउँ है भन्यो, एसेसमेन्ट, आकलन भनिदिउँ भनिदियो। सो मूल्याङ्कनको सट्टामा शिक्षा क्षेत्रमा बढी प्रचलनमा ल्याउन सकिने शब्द कुन हो त? आकलन, एसेसमेन्ट हो। अब first assessment, second assessment, fourth assessment भन्ने इक्जामलाई के परीक्षालाई, टेस्टलाई एसेसमेन्ट भन्दा बेटर भनेर भनियो। त्यसैले सबैभन्दा पुरानो कन्सेप्ट चाहिँ मापन हो। दोस्रो भनेको के हो त? आकलन हो। यो क्रम थाहा पाउनु होला है। सुरुमा मापन आयो, त्यसपछि परीक्षा, त्यसपछि मूल्याङ्कन, त्यसपछि आकलन, एसेसमेन्ट भनेर सम्झिनु। मूल्याङ्कन भनेको सबै क्षेत्रमा प्रयोग हुने, आकलन भनेको शिक्षा क्षेत्रमा मात्र प्रयोग हुने नवीन अवधारणा चाहिँ आकलन हो, एसेसमेन्ट हो भनेर भन्छौँ। ओके, ल यसमा कन्फ्युजन छ भने भन्नु होला। त्यसो भए हामी अगाडि बढ्छौँ। मापन के हो त? यो मापन भनेको मैले कन्सेप्ट त बुझाएँ अगाडि है। मापन भनेको कति कति भन्ने प्रश्नको उत्तर दिने, कति नापेर कति, मेरो हाइट कति है, मेरो वेट कति, how much हैन, कति ए भनेर नाप्नु, त्यसलाई चाहिँ के भन्छ? मेजरमेन्ट, मापन भन्छ कि। कति भनेपछि एन्सर केमा आउँछ? 2, 3, 40, 50 अङ्कमा आउँछ, मात्रामा आउँछ, क्वान्टिटीमा आउँछ। मात्रात्मक अभिव्यक्ति वा परिमाणात्मक अभिव्यक्तिलाई हामीले के भन्छौँ? मापन भन्छौँ। कपी परीक्षण गर्दा अङ्क दिँदै जानु, अङ्कन गर्दै जानु, सङ्ख्या दिँदै जानु, त्यो पनि के हो त? मापन। उपलब्धिलाई अङ्कमा बदल्ने तर लेखाजोखा नगर्ने, व्याख्या विश्लेषण केही पनि नगर्ने। जस्तै ल विद्यार्थीले 67.5 ल्यायो है 75मा, आउट अफ 75 67.5 ल्यायो भनेर के गर्नु त भन्दा भन्नु, अङ्क मात्र भन्यो नि, सो त्यो मापन हो। 100मा 55 आयो भनेर कपी परीक्षण गर्दा भन्ने, कपी परीक्षण गर्दा रातो पेनले अङ्क दिँदै जाने, यो के हो त? मापन है। मूल्याङ्कन भन्यो भने चाहिँ त्यसको पनि व्याख्या गर्नुपर्छ कि यो 67.5 भनेको के हो, यसको पनि व्याख्या हुनुपर्छ। 67.5 भनेको के हो त? यो त ए प्लस पो रहेछ, एक्सलेन्ट रहेछ, ओहो राम्रो रहेछ, धेरै राम्रो रहेछ। 55 भनेको के हो त? ए यो त के त भन्दा सी प्लस रहेछ है, सी प्लस रहेछ, ओके भनेर हामीले व्याख्या गर्छौँ। व्याख्या गरियो भने त्यसलाई चाहिँ के भन्छ? लेखाजोखा। अङ्क मात्र दियो भने मापन, मेजरमेन्ट है त। ल अब मापनको परिभाषा हेरौँ। नियम अनुसार अङ्कन गर्नु मापन हो। नियम अनुसार अङ्कन गर्नु के हो त? मापन हो। नियम अनुसार अङ्कन गर्नु के हो? मापन हो। कसको परिभाषा? टाइलरको परिभाषा। नियम अनुसार अङ्कन गर्यो भने अटाउँछ भनेर सम्झिनुहोस्। यदि नियम अनुसार अङ्कन गर्यो भने, नाप्यो भने त्यो जस्तोसुकै ठाउँमा पनि अटाउँछ। नापेर राखेपछि अटाउँदैन त? सो अटाउँछ अटाउँछ भन्नुहोस्। अटाउँछको अटा टा टा टाबाट के हो त? टाइलर भन्ने, टाइलर। नियम अनुसार अङ्कन गर्ने भनेको टाइलरको परिभाषा। कुनै पनि वस्तु वा घटनाको नियम अनुसार सङ्ख्या प्रदान गर्नु भन्यो भने माथि चाहिँ अङ्कन गर्नु, अङ्कन गर्नु, अटा अटा भन्यो, अबाट अटा। यहाँ चाहिँ सङ्ख्या प्रदान गर्नु भन्यो भने, सङ्ख्या प्रदान गर्नु भन्यो भने स्टेभेन्स, सङ्ख्याको स स्टेभेन्समा पनि स, सङ्ख्याको स स्टेभेन्समा पनि स भन्ने। मापनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ। मापनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ। प्रश्न उत्तर कसरी गर्ने त? लिन र मिलर है। प्रश्न भनेको के हो त? लिन र मिलर, ए मिलर मिलेर गर्ने भन्ने है। लिन र मिलर दुईजनाले मिलेर गर्ने। प्रश्न उत्तर कसरी गर्ने त? लिन र मिलरले मिलेर गर्ने भनेर सम्झिने। र चौथो, measurement is quantitative description of pupil behaviour. मापन भनेको प्युपिल भनेको के त? विद्यार्थी। विद्यार्थीको परिमाणात्मक विवरण नै मापन हो भन्यो। एमएफ ग्रोनलन, एमएफ ग्रोनलन। प्युपिल बालक, बच्चाहरू है, ग्रो हुँदै जाने, हुर्किँदै जाने, ग्रोनलन भन्नु यो परिभाषा। नियमअनुसार अङ्कन गर्नु, नियमअनुसार सङ्ख्या प्रदान गर्नु, प्रश्नको उत्तर दिनु है, Quantitative description of pupil behavior, मापनको कन्सेप्ट। ल, मैले क्वेसन सोधेँ है त। ल, सबैभन्दा सुरुमा विकास भएको मूल्याङ्कनको पहिलो स्वरूप के हो? सबैभन्दा पहिला विकास भएको मूल्याङ्कनको पहिलो स्वरूप के हो? मेजरमेन्ट, मापन है, मापन। मूल्याङ्कनको ठाउँमा हाल शिक्षा क्षेत्रमा कुन शब्द प्रयोग गर्नुपर्छ भनिएको छ? मूल्याङ्कनको ठाउँमा कुन प्रयोग गर्ने? आकलन, एसेसमेन्ट प्रयोग गर्ने है, एसेसमेन्ट प्रयोग गर्ने। ओके, किनभने मूल्याङ्कन सबैतिर लागू हुन्छ, एसेसमेन्ट शिक्षामा मात्र लागू हुन्छ, त्यसैले होइन त। ल, एकजना शिक्षकले विद्यार्थीको 67.5 आएकोलाई व्याख्या विश्लेषण गरिएको छ, ए प्लस आएको छ भन्यो भने त्यो कुन हो त? ए प्लस आयो भनेर व्याख्या गरियो भने त्यो के हो त? इभ्यालुएसन हो, मूल्याङ्कन हो। अङ्क मात्र भन्यो भने चाहिँ मापन हो है। ओके, नियमअनुसार अङ्कन गर्नु के हो? मापन हो। नियमअनुसार अङ्कन गर्नु के हो? मापन हो। कसको परिभाषा? नियमअनुसार अङ्कन गर्नु मापन हो। कसको परिभाषा? कसको परिभाषा? टाइलरको परिभाषा। नियमअनुसार सङ्ख्या प्रदान गर्नु भन्यो भने, सङ्ख्या प्रदान गर्नु भन्यो भने कसको परिभाषा? सङ्ख्याको स, सङ्ख्याको स र स्टेभेन्सको स, सबाट आएको स्टेभेन्स है। मापनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ, कसको परिभाषा? मापनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ, कसको परिभाषा? प्रश्न उत्तर मिलेर गर्ने, को कोले मिलेर गर्ने? लिन र मिलर है। ल, बुझिहाल्नुहुन्छ। अब मापन र मूल्याङ्कनको फरक, परीक्षा र मूल्याङ्कनको फरक सर हेरौँ है त। अघि मैले परीक्षा भने के, मूल्याङ्कन भने के मैले भनेको थिएँ नि, एकचोटि हेरौँ है त। यो परीक्षा भनेको के हो? टेस्ट भने के, इक्जाम भने के? यो भनेको केही पनि होइन, मूल्याङ्कनको रूप चाहिँ रूप हो, तर यो भनेको मापनको एउटा साधन हो के। मापन गर्नलाई कति छ भनेर नाप्नको लागि एउटा केही पनि एउटा चाहिँ केही छैन भने त्यसको ठाउँमा एउटा साधन, टुल, माध्यम मात्र हो के। विद्यार्थीले कति मार्क्स ल्याए भनेर हेर्नको लागि एउटा साधन के प्रयोग गर्छौँ त हामी? इक्जाम प्रयोग गर्छौँ, परीक्षा प्रयोग गर्छौँ। त्यो परीक्षा भनेको कति अङ्क ल्यायो भनेर हेर्ने एउटा साधन हो, मापनको साधन। मूल्याङ्कन भनेको चाहिँ के हो त? लेखाजोखा गर्ने, व्याख्या विश्लेषण गर्ने साधन हो। परीक्षा मापनको साधन, मूल्याङ्कन लेखाजोखा गर्ने साधन। परीक्षा कहिलेकाहीँ मात्र हुन्छ, आवधिक हुन्छ, हो किन? सधैँ परीक्षा हुन्छ, दिनदिनै परीक्षा हुन्छ? हुँदैन नि। परीक्षा भनेको आवधिक वा कहिलेकाहीँ हुने, जस्तै फर्स्ट टर्म इक्जाम, पहिलो term, second term, final exam, विशेष गरी तिनवटा इक्जाम, अनि बाँकी युनिट इक्जामहरू, मन्थली इक्जामहरू, डेली इक्जामहरू है। फेरि डेली इक्जाम भनेको त्यो परीक्षा सधैँ हुँदैन भने चाहिँ फेरि डेली चाहिँ कसरी हुन्छ भन्नु होला है। दिनमा एकचोटि हुनसक्छ कहिलेकाहीँ, तपाईँहरूलाई डेली गर्नु भने दिनमा एकचोटि हुनसक्छ। तर यो लेखाजोखा भन्ने, मूल्याङ्कन भन्ने चाहिँ दिनमा पनि धेरै पटक हुनसक्छ कि 45 मिनटको पिरियडमा क्लासमा पनि, यो क्लासमा पनि धेरै पटक मूल्याङ्कन हुन्छ। फर इक्जाम्पल, तपाईँले कक्षामा 45 मिनटको क्लासमा पढाउँदै जाँदा बुझ्नु भयो कि भएन भनेर विद्यार्थीको मूल्याङ्कन गर्नको लागि त्यहाँ क्वेसनहरू सोध्नुहुन्छ, फेरि एकछिन पढाउनुहुन्छ, फेरि क्वेसन सोध्नुहुन्छ। मैले यहाँ पनि अहिले भर्खर त्यही गरेँ होइन त। पहिला मापन भनेको के हो, मूल्याङ्कन भनेको के हो मैले बुझाउँदै गएँ, फेरि क्वेसन सोधेँ, तपाईँले एन्सर दिनुभएको छ, निरन्तर भइरहेछ नि, हो त्यो इभ्यालुएसन, मूल्याङ्कन। परीक्षा कहिलेकाहीँ मात्र हुन्छ, मूल्याङ्कन निरन्तर हुन्छ। परीक्षामा सुधारको लागि मौका नदिने, जस्तै एकजना विद्यार्थीले पहिलो त्रैमासिक परीक्षाको गणित विषयमा कति ल्याए त? 50मा उसले कति ल्याए? 16 मात्र ल्याए। पास हुनलाई 1.5 पुगेन है। अब म फेरि जाँच दिन पाऊँ सर भनेर हुन्छ? अब हुँदैन नि, अब सेकेन्ड टर्म कुर्नुपर्छ, अब मिलेन।
सुधारको लागि मौका नदिने परीक्षामा। तर मूल्याङ्कनमा के हुन्छ? सुधारको लागि अवसर दिइन्छ, सुधारको लागि अवसर दिइन्छ। जस्तै 45 मिनटको चाहिँ 5 मिनट हुँदाखेरि क्वेसन सोध्यो भने विद्यार्थीले जानेनन् भने फेरि पढाउँछौँ हामी, ल अब जान्नुपर्छ है भनेर फेरि पढाउँछौँ, अनि विद्यार्थीले बल्ल जानेपछि अगाडि बढ्छौँ। फेरि सिक्नको लागि त्यहाँ मौका दियो नि, होइन? त्यसैले मौका नदिने भएर परीक्षाले सिकाइ प्रक्रियामा सघाउँदैन। सिकाइको लागि मूल्याङ्कन हो परीक्षा भनेको, सिकाइको मूल्याङ्कन, सिकाइको मूल्याङ्कन हो। कति सिक्यो भनेर हेर्ने, अगाडि बढिहाल्ने, फेरि सुधारको लागि मौका दिँदैन, पछाडि फर्किँदैन। मूल्याङ्कनमा चाहिँ फेरि पछाडि फर्किन्छ, फेरि सिक्नको लागि अवसर दिन्छ, सिकाइ प्रक्रियामा सघाउँछ। सो परीक्षामा 16 आयो, लौ बर्बाद, 1.5 पुगेन, नर्भस बनाउँछ, हतोत्साहित बनाउँछ सिकारुलाई, खत्तम भयो, बर्बाद भयो भन्ने बनाउँछ। तर मूल्याङ्कनले प्रोत्साहन गर्छ, ओहो जानिनँ नि मैले, यो त म जान्नुपर्छ, म सिक्नुपर्छ, अब क्वेसन सोध्यो भने, सरले सोध्यो भने अब फ्याट्ट भन्ने गरी पढ्नुपर्छ भनेर फेरि चाहिँ सिक्नको लागि आतुर हुन्छन्, तत्पर हुन्छन्, सिक्छन्। यसरी इन्करेज गर्छ है इभ्यालुएसनले चाहिँ। परीक्षा भनेको उपलब्धि परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा, मूल्याङ्कन भनेको निरन्तर मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन, उपचारात्मक मूल्याङ्कन। ल, परीक्षा र मूल्याङ्कन बीच फरक तपाईँले बुझ्नुभयो कि भएन? ल, मलाई एन्सर बताउनुहोस् त, म एक दुईटा क्वेसन सोधिहाल्छु है। कुन चाहिँमा सुधारको लागि मौका दिइन्छ, मूल्याङ्कनमा कि परीक्षामा? सुधारका लागि मौका दिने मूल्याङ्कनमा कि परीक्षामा हो? मौका दिने भनेको इभ्यालुएसनमा, मूल्याङ्कनमा हो। मूल्याङ्कनमा। सिकाइ प्रक्रियामा नसघाउने कुन हो? हेल्प नगर्ने, सहयोग नगर्ने कुन हो? सिकाइ प्रक्रियामा हेल्प नगर्ने कुन हो? हेल्प नगर्ने, सिकाइ प्रक्रियामा सहयोग नगर्ने परीक्षा हो। परीक्षा गरियो, कति अङ्क ल्यायो, सक्यो, फेरि हेल्प हुँदैन। तर इभ्यालुएसनमा, मूल्याङ्कनमा भने फेरि पछाडि आउनको लागि सहयोग गर्छ। ल, अब त्यसो भए मापन र मूल्याङ्कनको बिचमा पनि फरक हेरौँ। मापन र मूल्याङ्कन बिचमा फरक। मापन, मूल्याङ्कन। मापन भनेको परिमाणात्मक हुन्छ, कति भन्ने अर्थसँग सम्बन्धित हुन्छ, कति है, how many, परिमाणात्मक, यो क्वान्टिटेटिभ हो, यो क्वान्टिटेटिभ, यो क्वान्टिटेटिभ हुन्छ, परिमाणात्मक हुन्छ। मूल्याङ्कन भनेको चाहिँ अघि नै तिनवटा कुरा आउँछ भनेको थिएँ मैले, एउटा परिमाणात्मक आउँछ, एउटा गुणात्मक आउँछ, एउटा चाहिँ मूल्य निर्धारण भन्ने आउँछ, तिनवटा आउँछ। Quantitative plus qualitative plus valuation, मूल्य निर्धारण, मूल्याङ्कन भनेको। मापनमा अङ्क दिने तर व्याख्या नगर्ने, 67.5 आयो है भन्ने सक्यो, त्यति हो। तर मूल्याङ्कनमा अङ्क दिएर गुणको पनि व्याख्या गर्ने, 67.5 आयो, यो भनेको ए प्लस हो, यो भनेको एक्सलेन्ट हो भनेर व्याख्या गर्नु। मापनमा उपलब्धि नाप्छ, कति छ भनेर नाप्छ, तर व्याख्या विश्लेषण गर्दैन। मूल्याङ्कनमा नापेर त्यसको विश्लेषण पनि गर्छ। मापनमा स्तर निर्धारण हुन्छ, कति अङ्क ल्यायो भनेर स्तर निर्धारण हुन्छ, तर मूल्याङ्कनमा के त भन्दा स्तर हेरेर सुधार गर्ने हो, सुधारको लागि मौका दिइन्छ मूल्याङ्कनमा। मापन मूल्याङ्कन भन्दा अगाडि गरिन्छ, जस्तै 67.5 आउनु भनेको के हो रे? ए प्लस हो। ए प्लस भनेको के हो त? एक्सलेन्ट हो। यो व्याख्या गर्नुभन्दा अगाडि, यो व्याख्या गर्नु भनेको चाहिँ के हो त? मूल्याङ्कन हो कि। यो व्याख्या गर्नुभन्दा अगाडि के गर्ने भन्नु त? पहिला कति अङ्क ल्यायो भने हेर्नु पर्यो नि, 67.5 आयो भने हेर्नु पर्यो नि, त्यो भनेको के हो त? मापन हो कि। सो मापन सुरुमा गर्ने, मूल्याङ्कन पछि गर्ने हो। अङ्क आएपछि बल्ल त्यसको व्याख्या पछि गर्ने हो कि। मापन मूल्याङ्कन भन्दा अगाडि हुन्छ, मूल्याङ्कन मापन पछि हुन्छ है त। मापनको क्षेत्र भनेको सीमित हुन्छ, सङ्कुचित हुन्छ। किन सीमित? यसले अङ्क मात्र भन्छ, 67.5, यसले अङ्क मात्र भन्यो, सीमित भयो। तर मूल्याङ्कनमा अङ्क पनि भन्ने, त्यसको गुणको पनि व्याख्या गर्ने र त्यसको मूल्य पनि निर्धारण गर्ने, तिनवटा कुरा हुन्छ होइन। क्वान्टिटेटिभ, क्वालिटेटिभ एन्ड भ्यालुएसन, मूल्य निर्धारण, तिनवटा कुरा हुन्छ, व्यापक भयो।
है। अब मापनमा हेर्नु त 67.5 आउनु भनेको व्याख्या विश्लेषण केही पनि गरेको छैन। अब त्यो विद्यार्थी भोलि पर्सि ठुलो मान्छे भइन्छ भनेर बुझ्न सकिन्छ? त्यसरी भविष्यवाणी गर्न कठिन हुन्छ। तर मूल्याङ्कनमा 67.5 आउँछ, आयो मात्र नभनिकन यसमा यो चाहिँ एक्सलेन्ट हो, राम्रो छ है, यसको अरू प्र्याक्टिकलमा पनि परियोजना कार्यमा पनि एकदमै राम्रो छ, यो मान्छे चाहिँ भोलि पर्सि 10 कक्षामा एससीमा पनि A+ ल्याउँछन् है भनेर भविष्यवाणी गर्नको लागि यसले केही आधारहरू दिन्छ। मापनमा कम आधार हुन्छ, मूल्याङ्कनमा बढी आधार हुन्छ। यति फरक हो मापन र मूल्याङ्कनको। नबुझ्नु भएको केही छ भने भन्नुहोला, नभए एक दुईवटा क्वेसन हेर्नुहोस् है, मैले सोधिहालेँ। ओके, ल कुन चाहिँको क्षेत्र सीमित हुन्छ? मापन र मूल्याङ्कन मध्ये कुनको क्षेत्र सीमित हुन्छ? सीमित क्षेत्र हुने कुन हो? यस, सीमित क्षेत्र हुने कुन हो? मापन हो। सीमित क्षेत्र हुने कुन हो? मापन हो। ल, मापन चाहिँ सीमित क्षेत्र हुने हो। ल, मापन र मूल्याङ्कन मध्ये कुन अगाडि गरिन्छ? मापन र मूल्याङ्कन मध्ये कुन अगाडि गरिन्छ? मापन र मूल्याङ्कन मध्ये कुन अगाडि गरिन्छ? मापन गरिन्छ है। विश्लेषण तथा व्याख्या कुनमा गरिन्छ? मापन कि मूल्याङ्कन? विश्लेषण तथा व्याख्या कुनमा गरिन्छ? व्याख्या विश्लेषण कुनमा गरिन्छ? मूल्याङ्कनमा गरिन्छ। व्याख्या विश्लेषण चाहिँ मूल्याङ्कनमा गरिन्छ। ओके, अब मूल्याङ्कनका प्रकारमा जाउँ हामी। मूल्याङ्कनको प्रकारमा मूल्याङ्कनको प्रकार। मूल्याङ्कनलाई माल्कम स्क्राइबेन भन्ने मान्छेले, माल्कम स्क्राइबेन भन्ने मान्छेले दुई प्रकारको भनेर भनेको छ। माल्कम स्क्राइबेन भन्ने एकजना मान्छे हो। यो एकजना बराबर दुई भन्नु होला। एक बराबर के हो त? दुई। यो एकजना माल्कम स्क्राइबेन भन्ने मान्छेले दुई प्रकारको भनेको छ। एउटा निर्माणात्मक, अर्को निर्णयात्मक। पढ्नु त साथीहरू, याद गर्नु, निर्माणात्मक र निर्णयात्मक, फर्मेटिभ सुमेटिभ, फर्मेटिभ सुमेटिभ गरेर दुई प्रकारको। एक बराबर दुई भए यता हेर्नुहोस् त, लिन र ग्रोनलन्ड दुईजना मान्छे छ नि, दुई बराबर कति हुन्छ ल भन्नुहोस्। एक बराबर दुईटा प्रकार भए दुई बराबर कति हुन्छ? एक बराबर दुई भए दुई बराबर कति हुन्छ? चार प्रकार। सो लिन र ग्रोनलन्डको अनुसार चाहिँ चार प्रकारको भन्नु होला। के के हो त भन्दा निर्माणात्मक र निर्णयात्मक अघिकै माल्कम स्क्राइबेनकै भयो, फर्मेटिभ एन्ड सुमेटिभ। बाँकी दुईटा भनेको एउटा स्थान निर्धारणात्मक, स्थान निर्धारणात्मक प्लेसमेन्ट इभ्यालुएसन, अर्को निदानात्मक डायग्नोस्टिक इभ्यालुएसन है त। ठिक छ। ल त्यसो भए मलाई एकजना साथीले, मैले जसको नाम लिन्छु, ल शम्भु राजवंशीजी, शम्भु राजवंशीजीले माइक अन गरेर मूल्याङ्कनको प्रकार भन्नुहोस्, दुवैजनाको व्यक्तिको है। ल भन्नु त, पहिला माल्कम स्क्राइबेनको दुई प्रकार के के हुन् भन्नु त। शम्भुजी कति जानुभयो? ल शम्भुजीले अन गर्नु भएन। शिवजी भन्नुहोस् ल, शिव कार्की सर।
हजुर सर, स्क्राइबेनका अनुसार दुई निर्माणात्मक र निर्णयात्मक होइन सर?
हजुर।
अनि लोनका अनुसार चार हो सर, एउटा निर्णयात्मक, निर्माणात्मक, स्थान निर्धारण, त्यसपछि एउटा चाहिँ कन्फ्युज भयो सर।
लिन र कुन कुन हो? अरू साथीहरूले यसो भन्नु त।
निदानात्मक, निदानात्मक।
निदानात्मक, डायग्नोस्टिक है, निदानात्मक।
निदानात्मक।
ओके, ल यो परिभाषा।
निर्णात्मक।
ल केही भन्न खोज्नुभयो दिलबहादुरजीले? तपाईँको नेटमा समस्या छ, च्याटमा लेख्नुहोस् है। ओके, यो चारैवटा प्रकार है, खासमा समग्रमा चार प्रकारको होइन त, यो चारैवटा प्रकारको हामी परिभाषा, कन्सेप्ट, उद्देश्य, विशेषता हामी सरसर्ती हेर्छौँ।
एकदम सिम्पल वेमा मैले तपाईहरुलाई बुझाउने कोसिस गरेको छु है, यो धेरै व्याख्या विश्लेषण गरिन। स्थान निर्धारणात्मक मूल्याङ्कन, स्थान निर्धारणात्मक मूल्याङ्कन, निर्धारण गर्ने स्थान, वास्तवमा त्यो बच्चाको स्थान कहाँ छ भनेर निर्धारण गर्ने है। म तपाईलाई बुझाउँदैछु, यो कन्टेन्टहरू अहिले नहेर्नुहोस्, म पहिला बुझाउँदैछु, यहाँ ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला सुरुमा कोही विद्यार्थी तपाईको विद्यालयमा आए, कोही विद्यार्थी तपाईको विद्यालयमा आए, यो विद्यालयमा आउने त्यो विद्यार्थी, भर्ना गर्न आउने त्यो विद्यार्थी कक्षा 5 मा भर्ना गर्नको लागि आए, त्यो विद्यार्थीको ठाउँ ठ्याक्कै 5 हो त? त्यो विद्यार्थीको स्थान भनेको त्यही 5 हो त कक्षा? त्योभन्दा माथि हो कि तल हो? 5 मा उपयुक्त छ कि छैन? त्यसको स्थान पोजिसन कहाँ हो त? त्यो पोजिसन पत्ता लगाउने मूल्याङ्कन भनेको स्थान निर्धारणात्मक मूल्याङ्कन हो। विद्यार्थीको उपयुक्त कक्षा वा कोर्समा भर्ना गराउनको लागि गरिने मूल्याङ्कन। सुरुमा भर्ना गर्न आउने विद्यार्थी चाहिँ वास्तवमा त्यो कक्षामा भर्ना गर्न मिल्छ कि मिल्दैन, पोजिसन ठिक छ कि छैन भनेर हेर्ने। कोर्समा वा कक्षामा भर्ना गर्नको लागि गरिने मूल्याङ्कन स्थान निर्धारणात्मक मूल्याङ्कन है। जस्तै प्रवेश परीक्षा, इन्ट्रान्स इक्जामिनेसन। अब वैशाख सुरु हुँदैछ, नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, एडमिसन सुरु हुँदैछ। सुरुमा त्यो विद्यार्थी एडमिसन गर्न मिल्छ कि मिल्दैन भनेर इन्ट्रान्स इक्जाम लिने, प्रवेश परीक्षा, त्यो स्थान निर्धारणात्मक मूल्याङ्कन हो है। यो पहिल्यै गरिन्छ, यो सुरुमै गरिन्छ यो। त्यसैले यसको विशेषता के हो त? पूर्व मूल्याङ्कन हो, पहिला गर्ने, पढाउनु भन्दा पहिला। यो जुन विद्यार्थी तपाईको विद्यालयमा भर्ना गर्न आएको छ नि, त्यो विद्यार्थीलाई तपाईले पढाउनु भएको छ? छैन, तपाईले पढाउनु भएको छैन। त्यसो भए पढाउनु भन्दा पहिला नै उसको मूल्याङ्कन गर्ने, लेभल कति छ भनेर मूल्याङ्कन गर्ने, पूर्व मूल्याङ्कन। पूर्व भनेको अगाडि, पूर्व सूचनात्मक मूल्याङ्कन, पहिला नै सूचना दिने है। र यसको उद्देश्य भनेको उपयुक्त कक्षामा भर्ना गराउनको लागि गरिन्छ, शैक्षिक संस्थाहरूमा प्रवेश अनुमति प्रदान गर्नको लागि गरिन्छ। प्रवेश अनुमति, ठिक छ तिमी आऊ पढ भनेर भन्नको लागि यो मूल्याङ्कन गरिन्छ, प्रवेश परीक्षा। ओके, बुझ्नुभएको है। नेक्स्ट, निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ अथवा प्रोएक्टिभ इभ्यालुएसन। निर्माणात्मक, फर्मेटिभ, निर्माणात्मक, निर्माण गर्ने। अघि मैले एउटा सिकाइको लागि र सिकाइको मूल्याङ्कन भनेको थिएँ नि, त्यो मध्येमा यो सिकाइका लागि मूल्याङ्कन। मूल्याङ्कन पछाडि फर्केर आउने कि अगाडि बढ्ने, फरवार्ड कि ब्याकवार्ड, यो भनेको के हो त? ब्याकवार्ड हो है। कक्षामा मूल्याङ्कन गर्ने, विद्यार्थीले बुझेनन् भने फेरि पछाडि ब्याकवार्ड फर्केर आउने, फेरि सिकाउने, सिकाइका लागि मूल्याङ्कन, फेरि सिकाउनलाई मूल्याङ्कन। निर्माणात्मक भनेको त्यो कमी कमजोरी सुधार गर्नको लागि गरिने मूल्याङ्कन। शिक्षण सिकाइको क्रममा विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्दै शिक्षण गर्नको लागि फेरि सिकाउनको लागि गर्ने मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन नै के हो त? निर्माणात्मक मूल्याङ्कन। यो कस्तो हुन्छ? आन्तरिक हुन्छ, आन्तरिक मूल्याङ्कन हो यो भनेको। त्यही भएर अहिले निर्माणात्मक मूल्याङ्कनलाई, निरन्तर मूल्याङ्कनलाई के भन्छ? आन्तरिक मूल्याङ्कन भन्छ कि। आन्तरिक मूल्याङ्कन है, बाह्य मूल्याङ्कन होइन, आन्तरिक मूल्याङ्कन। रचनात्मक मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन। निदानको अर्थ हो पत्ता लगाउनु, कमी कमजोरी पत्ता लगाउने भएर यसलाई निदानात्मक भनेको, निदानात्मक मूल्याङ्कन। र यो निरन्तर गर्ने हो। 45 मिनटको क्लासमा पनि तपाईँले 6-7 चोटि मूल्याङ्कन गर्न सक्नुहुन्छ, निरन्तर गर्न सक्नुहुन्छ। अहिले हाम्रो 1.5 घन्टाको क्लास हो नि, मैले कतिचोटि मूल्याङ्कन गरेँ तपाईँलाई होइन, क्वेसन सोधेँ नि मैले है, धेरै पटक सोधेँ नि, त्यो हो मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन भनेको है। त्यसैले यो निर्माणात्मक मूल्याङ्कन भनेको औपचारिक पनि हुन्छ, अनौपचारिक पनि हुन्छ। किन औपचारिक? औपचारिकको अर्थ के हो थाहा छ तपाईँहरूलाई? औपचारिक भनेको निश्चित समय, स्थान र नियम नतोकिएको औपचारिक। अनौपचारिक भनेको चाहिँ है, अनौपचारिक भनेको के हो? निश्चित नियम, स्थान र प्रक्रिया नतोकिएको, अनौपचारिक भनेको नतोकेको, तर औपचारिक भनेको निश्चित नियम, स्थान, समय तोकिएको है। जस्तै तिमीहरू विद्यालयमा ठ्याक्कै 10 बजे आउने र 4 बजे छुट्टी भएर जाने है भन्यो भने त्यो के हो त? निश्चित ठाउँ विद्यालय पनि तोकियो, निश्चित समय पनि तोकियो, त्यसलाई के भन्छ? औपचारिक भन्छ। जति बेला आएर जुन बेला पढेर गए पनि हुन्छ भन्ने भयो भने चाहिँ के हो त? आए नि हुन्छ नआए नि हुन्छ भने अनौपचारिक खालको भयो। यो निर्माणात्मक मूल्याङ्कन दुवै खालको हुन्छ कि, जस्तो औपचारिक पनि हुन्छ। जस्तै ल है, प्रत्येक हप्ता हप्तामा विकली परीक्षा लिने, समय तोक्यो तोकेन? तोक्यो नि, विकली परीक्षा लिने औपचारिक भयो। प्रथम त्रैमासिक परीक्षा 3-3 महिनामा परीक्षा लिने औपचारिक भयो है। मन्थली मासिक रूपमा परीक्षा लिने समय तोकियो नि, औपचारिक भयो। अनौपचारिक भनेको चाहिँ 45 मिनटको कक्षामा पढाउँदै जाँदा तपाईँले 5 मिनटको अन्तरमा क्वेसन पनि सोध्नुहुन्छ, कहिले एकछिनमै सोध्नुहुन्छ, फेरि 1 मिनटको अन्तरमा, कहिले 10 मिनटको अन्तरमा क्वेसन सोध्नुहुन्छ हैन। हो, त्यसलाई चाहिँ के भन्छ? अनौपचारिक भन्छ। मैले भर्खरै तपाईँको इभ्यालुएट गरिरहेको छु नि हैन, मूल्याङ्कन गरिरहेको छु नि, क्वेसन सोधिरहेको छु नि, त्यो अनौपचारिक हो, नन फर्मल हो है। ल, अब यसको उद्देश्य के हो त? किन गरिन्छ निर्माणात्मक? निर्माणात्मकको अर्थ के हो त? लगातार गर्ने, सुधारको लागि गर्ने, सिकाइको लागि गर्ने, कमी कमजोरी पत्ता लगाएर सुधार गर्ने भनेपछि यसको मुख्य उद्देश्य भनेकै शिक्षण सिकाइमा सुधार हो। निर्माणात्मक मूल्याङ्कन किन गरिन्छ? अप्सन नम्बर ए शिक्षण सुधार, अप्सन नम्बर बी निरन्तर लेखाजोखा, अप्सन नम्बर सी पृष्ठपोषण। कुन चाहिँ हो त? यो शिक्षण सुधार हो है। र त्यो मध्येमा अझ निरन्तर लेखाजोखा गरी कमी कमजोरी पत्ता लगाई सुधार गर्ने भन्ने अझ लामो चाहिँ बेस्ट अप्सन हो। सो निर्माणात्मक मूल्याङ्कनमा पृष्ठपोषण फिडब्याक चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यो फिडब्याक दिनको लागि हो। जस्तै कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, हाजिरी जवाफ, अवलोकन, मौखिक परीक्षा, निरन्तर मूल्याङ्कन, यो सबै के हो त? निर्माणात्मक मूल्याङ्कन। र निरन्तर मूल्याङ्कनको सैद्धान्तिक आधार भनेको निर्माणवाद वा संरचनावाद भन्ने सिद्धान्त हो। यो सिद्धान्तको नाम हो है। व्यवहारवाद कि निर्माणवाद भन्दा निरन्तर विद्यार्थी मूल्याङ्कनको चाहिँ के हो त भन्दा सिद्धान्त भनेको निर्माणवाद हो। अब निर्णयात्मक मूल्याङ्कन, निर्णय गर्ने, सुमेटिभ इभ्यालुएसन, यो चाहिँ फरवार्ड टाइपको हुन्छ। यो चाहिँ फरवार्ड टाइपको हुन्छ। यो सिकाइको मूल्याङ्कन हो, सिकाइको मूल्याङ्कन हो। अगाडि बढिहाल्ने, पछाडि फर्केर नआउने, सुधारको लागि मौका नदिने। यो सुधारको लागि यसमा के दिँदैन? मौका दिँदैन, मौका दिँदैन, सुधारको लागि मौका दिँदैन। यसमा कहिले गरिन्छ? शैक्षिक सत्रको अन्तिममा। अहिले वार्षिक परीक्षा सुरु भयो नि, त्यो वार्षिक परीक्षा के हो त? निर्णयात्मक मूल्याङ्कन हो। विद्यार्थीको उपलब्धि स्तर वा श्रेणी पत्ता लगाउने, कति जान्यो त, अब माथिल्लो कक्षामा जान सकेको सकेन, उत्तीर्ण अनुत्तीर्ण छुट्याउनको लागि गरिने। बाह्य परीक्षा, अन्तिम परीक्षा, अन्तिम परीक्षा, अन्तिम मूल्याङ्कन, यसरी भनिन्छ। र यो जहिले पनि निर्णयात्मक मूल्याङ्कन चाहिँ अघि हामीले निर्माणात्मक औपचारिक पनि हुन्छ, अनौपचारिक पनि हुन्छ भनेको थियौँ। निर्णयात्मक भनेको जहिले पनि के हुन्छ? औपचारिक मात्र हुन्छ, औपचारिक मात्र हुन्छ है। जस्तो फाइनल एक्जाम चैतको 8 गतिबाट सुरु हुने नियम छ नि हैन। यसको उद्देश्य वा प्रयोग शिक्षण सिकाइ उपलब्धिको प्रमाणित गर्नको लागि हो, प्रमाणित प्रुभ गर्नलाई हो, सुधार गर्न होइन, यो सुधारको लागि होइन, उत्तीर्ण अनुत्तीर्ण छुट्याउनको लागि हो। कक्षा उन्नति, कक्षा चढ्यो कि चढ्न सकेको सकेन भनेर माथि चढाउनको लागि हो। श्रेणी निर्धारण गरी प्रमाणपत्र वितरण गर्नको लागि हो, फर्स्ट सेकेन्ड थर्ड भनेर मार्कसिट दिनको लागि हो। यो लक्ष्य प्राप्ति लेखाजोखा गर्नको लागि, लक्ष्य प्राप्त भयो कि भएन भनेर लेखाजोखा गर्नको लागि हो। जस्तै वार्षिक परीक्षा, अन्तिम परीक्षा, बाह्य परीक्षा, यो चाहिँ निर्णयात्मक मूल्याङ्कन हो है। त्यसो भए शिक्षक सेवा आयोगले वैशाख 5 गते माध्यमिक तहको प्रथम पत्रको परीक्षा लिँदैछ, त्यो निर्णयात्मक हो कि निर्माणात्मक हो ल भन्नुहोस् त? वैशाख 5 गते लिने परीक्षा, अब लिन लागेको परीक्षा के हो त? निर्माणात्मक हो कि निर्णयात्मक हो? कुन हो? यस, त्यो भनेको निर्णयात्मक हो। सिधै निर्णय गरिन्छ, ल है यो चाहिँ पास भयो, यो फेल भयो।
कि फेल भएकोलाई फेरि ल मौका परीक्षा देऊ भनेर दिइन्छ मौका, निरन्तर फेरि गरिन्छ? फेरि गरिँदैन नि, होइन? सो यो भनेको निर्णयात्मक हो। अर्को वर्ष फेरि फर्म भर्नुपर्छ फेल भयो भने, होइन र? सिधै निर्णय हुने, निर्णयात्मक। अब निदानात्मक मूल्याङ्कन। निदानात्मक, निदान गर्ने। निदानको अर्थ हो पत्ता लगाउनु। निदानको अर्थ हो पत्ता लगाउनु, पत्ता लगाउनु। जस्तै हाम्रो शरीरमा रोग पत्ता लगाउने भन्छ नि, रोग पत्ता लगाउने भन्छ नि, त्यो रोग पत्ता लगाउनलाई के भन्छ? रोग निदान भन्छ, रोग निदान भन्छ। रोग निदान गर्नु पर्यो। निदान भनेको उपचार होइन है। निदान भनेको पहिला के गर्ने रे? पत्ता लगाउने, पत्ता लगाउने, पत्ता लगाएपछि बल्ल सुधार गर्ने, त्यो चाहिँ निदान हो है। डायग्नोस गर्ने, डायग्नोस्टिक इभ्यालुएसन। अब यस्तै खालको अघि माथि हामीले पढेको निर्माणात्मक मूल्याङ्कन होइन र? यस्तै खालको अघि हामीले पढेको निर्माणात्मक होइन त? निर्माणात्मक पनि समस्या पत्ता लगाएर, कमी कमजोरी पत्ता लगाएर सुधार गर्ने भनेको थियो नि, निदानात्मक जस्तै हो नि। के फरक छ त भन्दा निर्माणात्मकले सामान्य समस्या पत्ता लगाउँछ, सामान्य समस्या, निर्माणात्मकले सामान्य समस्या पत्ता लगाउँछ, तर निदानात्मकले के गर्छ भन्दाखेरि विशेष प्रकारको समस्या पत्ता लगाउँछ। कहिलेकाहीँ यो निर्माणात्मक भन्नेले पत्ता लगाउन नसकेको समस्या, पत्ता लगाउन नसकेको समस्या है, पत्ता लगाउन नसकेको समस्या चाहिँ यो निदानात्मक मूल्याङ्कनले पत्ता लगाउँछ। भनेपछि निदानात्मक मूल्याङ्कनमा अझ गहिरोसँग अध्ययन गरिँदो रहेछ, गहिरोसँग अध्ययन गरिन्छ है। विशेष प्रकारको समस्या वा कमी कमजोरी पहिचान गरी सुधार गर्ने मूल्याङ्कन चाहिँ निदानात्मक मूल्याङ्कन है। कहिलेकाहीँ विद्यार्थीमा मनोवैज्ञानिक समस्या हुनसक्छ। अब यो मनोवैज्ञानिक समस्या भनेको सानो समस्या हो त? सामान्य समस्या हो? सामान्य समस्या भए त निर्माणात्मक गर्थ्यो होला नि त। यो पनि ठुलै समस्या हो, मनोवैज्ञानिक समस्या भनेको। त्यसैले यसमा पनि के गरिन्छ भन्दा निदानात्मक मूल्याङ्कन गरिन्छ। अब निदान गरेपछि, यो ठुलो समस्या पत्ता लागिसकेपछि निदान गरेपछि के गर्ने? सामान्य सिकाइले हुन्छ? हुँदैन, उपचार चाहिन्छ, उपचारात्मक शिक्षण गर्नुपर्छ। निदान गरेपछि उपचार गर्ने, जसरी रोग निदान गरिन्छ त्यसपछि उपचार गरिन्छ नि, त्यस्तै शिक्षासँग सम्बन्धित, सिकाइसँग सम्बन्धित समस्या निदान गरेपछि उपचारात्मक शिक्षण गर्ने, रिमेडियल क्लास गर्ने। यो निदान भन्ने शब्द रोग पत्ता लगाउनेबाट आएको हो, चिकित्सा शास्त्रबाट आएको हो, मेडिकलबाट आएको, मेडिकल सेक्टरबाट आएको हो। त्यसैले यसलाई चिकित्सा शास्त्रबाट विकास भएको मूल्याङ्कन भनेर पनि चिनिन्छ है। अब यसको मुख्य उद्देश्य भनेको के गर्नको लागि? विशेष प्रकारको समस्या पत्ता लगाएर उपचार गर्नको लागि हो, सुधार गर्नको लागि हो है। निर्माणात्मक मूल्याङ्कनले सामान्य समस्या मात्र पत्ता लगाउँछ। निर्माणात्मक मूल्याङ्कनले पत्ता लगाउन नसकेको समस्या पत्ता लगाउनको लागि यो मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन गरिन्छ। ठिक छ? ल, सो चारवटा मूल्याङ्कन हामीले हेऱ्यौँ। यो चारवटा मूल्याङ्कनको कन्सेप्ट यसो भनौँ है त साथीहरू। ल, कन्फ्युजन हुनसक्छ, क्लियर पारौँ। ल, एकजना साथीले निर्माणात्मक भन्यौँ, के अरे स्थान निर्धारणात्मक भनौँ सुरुमा, पालै पालो। ल, एकजना साथीले बोल्नु त, स्थान निर्धारणात्मक मूल्याङ्कन भनेको के हो? स्थान निर्धारणात्मक मूल्याङ्कन भनेको, ल इन्दुजी।
स्थान निर्धारणात्मक भनेको चाहिँ जस्तै प्रवेश परीक्षा, जस्तै सुरुमा इन्ट्रान्स लिने परीक्षालाई भन्छ सर।
वास्तवमा कोर्समा, कक्षामा भर्ना गर्न मिल्छ कि मिल्दैन, त्यसको स्थान त्यही हो कि होइन भनेर पहिचान गर्ने, होइन त?
हजुर।
ओके, सो सबैभन्दा पहिला सिकाउनुभन्दा, विद्यार्थीलाई शिक्षण गर्नुभन्दा पहिल्यै मूल्याङ्कन गरिन्छ। त्यो मूल्याङ्कन के हो त? प्राय मूल्याङ्कन त अन्तिममा गरिन्छ नि त, होइन? तर शिक्षण गर्नुभन्दा पहिला गर्ने मूल्याङ्कन के हो त?
स्थान निर्धारण।
है, स्थान निर्धारणात्मक मूल्याङ्कन हो, होइन? ल, अब अर्को एकजना साथीले चाहिँ अब निर्माणात्मक मूल्याङ्कनको बारेमा बताउनु त।
हजुर, निर्माणात्मक मूल्याङ्कन भनेको पढाउने क्रममा सुधार गर्दै सिकाइको लागि मूल्याङ्कन पनि हामी यसलाई भन्न सक्छौँ।
यो चाहिँ
पढाइको क्रममा, शिक्षणको क्रममा निरन्तर रूपमा टाइम टाइममा औपचारिक अनौपचारिक दुवै तरिकाले हैन फेरि सिकाउनको लागि, सुधार गर्नको लागि, समस्या पत्ता लगाएर सुधार गर्नको लागि गरिने मूल्याङ्कन चाहिँ के हो त? निर्माणात्मक हो। Yes, thank you so much. अर्को साथी एकजनालाई के भन्नुहोस्, निर्णयात्मक मूल्याङ्कनको बारेमा भन्नुहोस् ल।
सर, निर्णयात्मक भनेको अन्तिम हो, अन्तिम परीक्षा हो, वार्षिक परीक्षा नै हो।
हो, अन्तिममा गर्ने मूल्याङ्कन।
स्तर निर्धारण गर्नको लागि लिइने
स्थान निर्धारण गर्ने।
स्थान निर्धारण, स्थान हो र
स्थान निर्धारण त्यो अर्को नै भयो सर।
स्तर, गुड। स्तर निर्धारण गर्नको लागि, श्रेणी निर्धारण गर्नको लागि, कक्षा उन्नति गर्नको लागि, पास फेल सुनाउनको लागि, प्रमाणपत्र वितरण गर्नको लागि अन्तिममा गर्ने मूल्याङ्कन जहिले पनि औपचारिक हुन्छ।
यो औपचारिक मात्रै हुन्छ।
हो, त्यो चाहिँ निर्णयात्मक मूल्याङ्कन हो। त्यसो भए निदानात्मक मूल्याङ्कन भनेको के हो त? एकजना साथीले
गहिरो अध्ययन गर्ने, गहिरो।
अब अर्को साथीले यसो भन्नु त,
खालको समस्या
रिपिट नहोस्, अरू साथीहरू यसो। प्रिया घरतीजी बोलिरहनु भएको छ।
जटिल खालका समस्याहरू जुन निर्माणात्मक मूल्याङ्कनबाट पनि सम्भव भएका हुँदैनन्, त्यस्ता खालका समस्या, जटिल खालका समस्या भएकालाई त्यो मूल्याङ्कनबाट गर्दा सजिलो हुन्छ।
विशेष गरी चिकित्सा क्षेत्रमा यो प्रयोग हुन्छ।
चिकित्सा क्षेत्रमा प्रयोग भएको थियो पहिला, तर अहिले शिक्षा क्षेत्रमा पनि प्रयोग हुन्छ। चिकित्सा क्षेत्रबाट विकास हुँदै शिक्षामा आएको हो यो। चिकित्सामा मात्र प्रयोग हुने चाहिँ होइन है, शिक्षा क्षेत्रमा त्यसरी विकास हुँदै आएको हो। र यो निदानात्मक मूल्याङ्कन भनेको हजुर,
कमी कमजोरी पत्ता लगाउनु। कमी कमजोरी पत्ता लगाएर सुधार गर्नु।
हो, फेरि त्यो कमी कमजोरी पत्ता लगाएर सुधार गर्नु भनेको फेरि सिधै निर्माणात्मकतिर जान्छ नि। कमी कमजोरीको अगाडि एउटा शब्द राख्नु पर्यो, के शब्द राख्नु पर्यो? विशेष जटिल खालको, ठुलो समस्या, मनोवैज्ञानिक समस्या है, निर्माणात्मक मूल्याङ्कनले पत्ता लगाउन नसकेको समस्या भन्नुपर्छ है त।
विद्यार्थीको मनोवैज्ञानिक समस्या पहिचान गरी सुधार
हजुर।
कुन मूल्याङ्कनपछि विद्यार्थीलाई कक्षा चढाउने कार्य गरिन्छ?
निर्णात्मक।
निर्णयात्मक।
निर्णयात्मक। कुन मूल्याङ्कनपछि
सर, एउटा क्वेसन, यो
उपयुक्त कक्षामा मलाई कम्प्लिट गर्न दिनुहोस् ल पहिला ल। कुन मूल्याङ्कनपछि कक्षामा भर्ना गर्न सकिन्छ, भर्ना गराइन्छ विद्यार्थीलाई?
निर्णयात्मक।
स्थान निर्धारणात्मक मूल्याङ्कन है। कुन मूल्याङ्कनपछि रिमेडियल क्लास, उपचारात्मक शिक्षण गरिन्छ?
स्थान निर्धारण।
निदानात्मक।
निदानात्मक पछि।
कुन मूल्याङ्कनपछि सुधारात्मक कक्षा गरिन्छ?
सर, मेरो एउटा क्वेसन।
सुधारात्मक।
निर्माणात्मक।
यस, मैले तपाईँहरूलाई क्वेसन सोध्नको लागि चान्स दिन्छु कि बिचमा तपाईँहरूले कन्फ्युजन भएर क्वेसन गर्नुभयो भने होइन, सिरियल्ली जाँदैन होइन, बुझिँदैन नि त।
निर्माणात्मक।
ल, मैले बल्ल मेरो क्वेसन सकाएँ, अब भन्नुहोस् तपाईँको पालो।
सर, मेरो एउटा क्वेसन थियो कि निदानात्मक मूल्याङ्कन चाहिँ औपचारिक अनौपचारिक दुइटै हुन्छ कि अनि यो अनौपचारिक मात्र हुन्छ कि कस्तो हुन्छ यसमा सोधे?
हजुर। यो ठ्याक्कै निर्माणात्मक नै हो, यो निर्माणात्मक जस्तै हो। जसरी निर्माणात्मक गरिन्छ त्यसरी नै निदानात्मक पनि गरिन्छ। मेन चाहिँ डिफ्रेन्स भनेको चाहिँ यो सामान्य समस्याको लागि सिम्पल तरिकाले र यसले काम गर्न सकेन भने निदानात्मक गर्ने हो कि। जस्तै विद्यार्थीलाई तपाईँले पढाउनु भयो, पढाउँदै जानुभयो होइन, मूल्याङ्कन गर्दै जानुभयो है, समस्या पत्ता लाग्दै गयो, फेरि पढाउँदा सुधार पनि भयो। तर कोही विद्यार्थी के हुन्छ भन्दाखेरि जति पटक पढाए पनि, जति बुझाए पनि, घोकाए पनि अह सक्दै नसक्ने, त्यो चाहिँ विशेष समस्या हो भन्ने पत्ता लागिसकेपछि अब उसको निदानात्मक मूल्याङ्कन गर्ने, गहिरो अध्ययन गर्ने है। त्यसको लागि अब उसको घरमा सोध्ने होइन, अभिभावकसँग इन्टरभ्यूमा लिने, अरू शिक्षकहरूसँग केही बुझ्न सकिन्छ कि उहाँहरूसँग चाहिँ के छ, उहाँहरूको सब्जेक्टमा के छ त्यो पनि बुझ्दै जाने, विद्यार्थीले छुट्टै राखेर अध्ययन गर्ने, सबै काम गर्ने। त्यसरी विशेष समस्या पत्ता लागिसकेपछि फेरि के त भन्दाखेरि उपचारात्मक शिक्षण उसलाई छुट्टै राखेर गर्नुपर्छ, सँगै राखेर पढाउन मिल्दैन त्यस्तो बच्चालाई। छुट्टै राखेर एक्लै राखेर उसलाई व्यक्तिगत रूपमा चाहिँ उसलाई छलफल गराएर पढाउनुपर्छ, सिकाउनुपर्छ। त्यसरी सिकाएपछि बल्ल सुधार हुन्छ। भनेपछि निर्माणात्मक कसरी गरिन्थ्यो त्यसै गरी निदानात्मक पनि गरिन्छ कि औपचारिक र अनौपचारिक दुवै हो है त। औपचारिकबाट पनि गर्न सकिन्छ, अनौपचारिकबाट पनि गर्न सकिन्छ। ल ओके, ल क्लियर भयो है।
अनि सर यो मामला अध्ययन,
यसमा कुनै समस्या छैन। हो, मामला अध्ययन, केस स्टडी भनेकै निदानात्मक मूल्याङ्कन।
सर मामला अध्ययन र
उस्तै हो है त, सेम हो है। ल, मामला अध्ययन, केस स्टडी र यो निदानात्मक मूल्याङ्कन भनेको सेम हो। अब डिफ्रेन्स हेरौँ, निर्माणात्मक र निर्णयात्मकको डिफ्रेन्स हेरौँ। तपाईँले बुझिसक्नु भएको छ, सर र पढ्ने मात्र है, यो व्याख्या विश्लेषण गरिनँ मैले। शिक्षण सिकाइको क्रममा विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्दै शिक्षण गर्ने निर्माणात्मक। शैक्षिक सत्रको अन्तिममा गर्ने उपलब्धि स्तर वा श्रेणी निर्धारण गर्ने मूल्याङ्कन निर्णयात्मक। जस्तै आन्तरिक मूल्याङ्कन, रचनात्मक, सुधारात्मक, निदानात्मक, निरन्तर, औपचारिक र अनौपचारिक दुवै हुने, बिना योजना सञ्चालन हुने, कम विश्वसनीय हुने, क्राइटेरिया रिफरेन्स हुने। यो के हो त भन्दा निर्माणात्मक। बाह्य अन्तिम है, अन्तिम परीक्षा औपचारिक प्रकृतिको मात्र हुने, योजनाबद्ध रूपमा सुरुमै प्लानिङ बनाएर गर्ने, उच्च विश्वसनीय हुने, नम रिफरेन्स हुने, त्यो चाहिँ के हो त निर्णयात्मक है। उद्देश्य शिक्षण सिकाइमा सुधार गर्नु, यो निर्माणात्मक है। सुरुको निर्माणात्मकको उद्देश्य के हो त? शिक्षण सिकाइमा सुधार गर्ने, निरन्तर लेखाजोखा गर्ने, कमी कमजोरी पत्ता लगाएर सुधार गर्ने, विद्यार्थीलाई पृष्ठपोषण दिने। तर निर्णयात्मकको अर्थ के हो त, के अरे उद्देश्य के हो त? शिक्षण सिकाइको उपलब्धिको प्रमाणित गर्ने, प्रमाणपत्र दिने, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने, श्रेणी निर्धारण गर्ने, कक्षा उन्नति गर्ने, लक्ष्य प्राप्तिको लेखाजोखा गर्ने। निर्माणात्मक मूल्याङ्कन, यो मूल्याङ्कन कहिले गरिन्छ? शिक्षण सिकाइको क्रियाकलापको सञ्चालन गर्दै गर्दा शिक्षण सिकाइ क्रियाकलापको क्रममा निरन्तर गरिन्छ। तर निर्णयात्मक कहिले गर्ने? अन्त्यमा गरिन्छ, शिक्षण सिकाइ क्रियाकलापको अन्तिममा गरिन्छ। निर्माणात्मकमा को संलग्न हुन्छ? शिक्षण सिकाइ क्रियाकलाप भित्रकै व्यक्तिहरूको संलग्नता हुन्छ। मैले पढाउँछु भने मैले क्वेसन सोध्ने हो, मैले मूल्याङ्कन गर्ने हो। तर निर्णयात्मक मूल्याङ्कनमा के हुन्छ? बाह्य व्यक्तिहरू हुनसक्छ है। तपाईँहरूको यो साप्ताहिक परीक्षा, डेली इक्जाम म आफैले गरिरहेको छु नि, त्यो निर्माणात्मक हो। तर अब वैशाख 5 गते माध्यमिक तहको परीक्षा हुँदैछ, त्यो चाहिँ के हो त भन्दा निर्णयात्मक हो। त्यसमा चाहिँ बाह्य व्यक्तिको सहभागी हुन्छ, अरूले नै क्वेसन बनाउने, विज्ञ व्यक्तिहरूले त्यहीँबाट परीक्षा लिने। इक्जाम्पलमा कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, हाजिर जवाब, अवलोकन, मौखिक परीक्षा, निरन्तर मूल्याङ्कन, यो के हो त भन्दा निर्माणात्मक हो। वार्षिक परीक्षा, अन्तिम परीक्षा, बाह्य परीक्षा भनेको चाहिँ के हो त? निर्णयात्मक हो है त। ल, बुझ्नुहुन्छ तपाईँहरूले, यो क्लियर छ, त्यस्तो गाह्रो छैन है। अब परीक्षा र परीक्षण भन्ने चाहिँ हामी हेरौँ। ओके, उपचार भनेको समस्या समाधान हो है। फेरि उपचार भनेको समस्या समाधान हो। त्यो समस्या समाधानको लागि के गर्ने त? अब ठुलै रोग त होइन, तर मनोवैज्ञानिक समस्या पनि हुनसक्छ। उसलाई परामर्श दिने, सल्लाह दिने, सुझाव दिने, ऊ अलिक टोलाउने खालको समस्या छ भने उसलाई चाहिँ अलिकति इन्करेज गर्ने होइन, डर छ भने डर हटाउने, त्यो उपचार भनेको है। उपचार भनेको औषधि खुवाउने होइन है त। ल, अब परीक्षा र परीक्षण भन्ने हेरौँ है त। परीक्षा भनेको मूल्याङ्कनको के अरे मापनको साधन हो। यो परीक्षा दुई प्रकारको हुन्छ। एउटा शिक्षक निर्मित है, यसलाई अस्तरीकृत पनि भन्छ, अर्को स्तरीकृत। दुईटा सम्झिनुहोस् ल, अस्तरीकृत परीक्षा, स्तरीकृत परीक्षा। अस्तरीकृत परीक्षा, स्तरीकृत परीक्षा। अस्तरीकृत भने के? शिक्षक निर्मित। यसलाई गैर प्रमाणिक पनि भन्छ, गैर प्रमाणिक, प्रमाणित नगरेको। किनभने शिक्षकले बनायो क्वेसन आफ्नै विद्यार्थीको लागि बनायो, आफ्नै विद्यार्थीको लागि त शिक्षकले आफूले पढाएकै विद्यार्थीले जान्ने जान्ने खालको बनाउन सक्छ नि होइन। पूर्वाग्रही रहने, हेलो इफेक्ट पर्ने कि, त्यस्तोलाई के भन्छ? अस्तरीकृत भन्छ। मैले पढाउने, मैले नै क्वेसन बनाउने भएपछि क्वेसन के हुन्छ? तपाईहरुलाई मैले जे जे पढाएको छु त्यही पढाएको मध्येबाट राख्न सक्छु कि होइन। भनेपछि त्यो त्यति धेरै प्रमाणिक हुँदैन, गैर प्रमाणिक हुन्छ। त्यसलाई शिक्षक निर्मित, गैर प्रमाणिक, अस्तरीकृत भन्छ। Teachers made non standardize test इङ्ग्लिसमा।
अब बाह्य व्यक्तिले बनाउने, मैले पढाउने तर क्वेसन बनाउने कसले? शिक्षक सेवा आयोगले। त्यो चाहिँ के हो त? मैले पढाउने एउटा त क्वेसन बनाउने कसले भन्दा शिक्षक सेवा आयोगले। शिक्षक सेवा आयोगले के गर्छ अब? मैले जुन पाठ्यक्रमबाट क्वेसन पढाएको छु, क्वेसन त्यही पाठ्यक्रमबाट बनाउने हो, बनाउन चाहिँ। तर क्वेसन के हुन्छ? क्वेसनको प्याटर्न विद्यार्थीको मनोविज्ञान बुझेर होइन, पाठ्यक्रमको आधारमा, विशिष्टीकरण तालिकाको आधारमा क्वेसन राखिन्छ। मैले त राख्नु पर्यो भने हेर्नु त, जस्तै अहिले हामीले सबै एकाइ पढाएको छैनौँ, सबै एकाइबाट नराख्न सक्छु नि त, मैले त नपढेकोबाट नराख्न सक्छु नि त। तर शिक्षक सेवा आयोगले के गर्छ? ग्रिडमा जुन जुन एकाइबाट जति क्वेसन भनेको छ सबै एकाइलाई समेट्ने गरी क्वेसन बनाइन्छ। त्यो चाहिँ स्तरीकृत परीक्षा हो, प्रमाणिक परीक्षा हो, स्ट्यान्डर्डाइज टेस्ट हो। त्यो सबभन्दा विश्वसनीय हुन्छ है। त्यसैले यो बोर्डिङ स्कुलहरू तपाईँहरूलाई थाहा छ होइन, फेरि तपाईँहरूको अलिकति गलत त्यतापट्टि धारणा हुनसक्छ है, त्यो नहोस्, मैले एउटा इक्जाम्पल मात्र दिन खोजेको। प्राय बोर्डिङ स्कुलहरूमा क्वेसन पढाउने शिक्षक जो क्वेसन बनाउने पनि उही हुन्छ कि, हो कि होइन है। अनि जुन जुन कुरा चाहिँ रिभाइज गराइन्छ प्राय होइन, इक्जामभन्दा अगाडि रिभिजन गराइन्छ, रिभाइज गराइन्छ, त्यही रिभिजन गराएको मध्येबाट नै क्वेसन राख्ने गर्दछ, हो कि होइन? विचार गर्नुहोस् त। त्यसो गर्दाखेरि विद्यार्थीले रिभिजन गरेको पाठ मात्र उसले पढ्छ, घोक्छन् र क्वेसन त्यहीबाट आउँछ, मार्क्स राम्रो आउँछ विद्यार्थी। कुनै कुनै स्कुलले त अझ छ नि के गर्छ भने मिटिङमै के ल है अब रिभिजनको समय भयो, तपाईँले रिभिजन गर्नुहोला र रिभिजन भित्रैबाट पर्ने गरी क्वेसन राख्नुहोला, जसरी भए पनि हामीले अभिभावकलाई राम्रो मार्क्स देखाउनुपर्छ, यो खालको डिस्कसन पनि गराइन्छ। कतिको फिल गर्नुभएको छ तपाईँहरूले होइन? अब शिक्षक निर्मित, त्यही शिक्षकले बनाउने क्वेसन हेर्नु त, आफ्नो विद्यार्थीको लागि राम्रो मार्क्स ल्याओस् भनेर आफूले प्र्याक्टिस गराएको, जुन जुन बढी प्र्याक्टिस गराएको छ त्यसमध्येबाट क्वेसन राख्ने भयो कि मार्क्स त राम्रो आयो, तर त्यो स्तरीकृत परीक्षा हुँदैन, त्यो that is non standardized test, शिक्षक निर्मित, गैर प्रमाणिक है। तर हाम्रो गभर्मेन्ट स्कुलमा चाहिँ के हुन्छ भन्दाखेरि मैले पढाउने तर मैले क्वेसन बनाएको हुँदैन। हाम्रो पालिकाभरको प्राय सबै पालिकाले है, पालिकाभरको एउटा क्वेसन हुन्छ कि एकजनाले क्वेसन बनाउँछ, त्यो क्वेसन सबै स्कुलमा लागू हुन्छ। कुनबाट कुन क्वेसन आउँछ, रिभिजन कुन हो के हो थाहा हुँदैन। पाठ्यक्रम हेर्ने, ग्रिड हेर्ने है, जुन एकाइबाट क्वेसन अलि बढी पर्नुपर्छ भनेको छ त्यो एकाइबाट बढी परेकै हुन्छ है, जुन एकाइबाट कम पर्नुपर्छ भन्छ त्यो कम परेकै हुन्छ। लङ क्वेसन कुन एकाइबाट सोध्छ त्यो लङ क्वेसन त्यही एकाइबाट सोध्नुपर्छ, ग्रिड अनुसार के स्पेसिफिकेसन ग्रिड अनुसार क्वेसन बन्नुपर्छ। त्यसलाई के भन्छ? स्तरीकृत परीक्षा है, स्तरीकृत परीक्षा, स्ट्यान्डर्डाइज टेस्ट भन्छ है त। ओके, यो बुझ्नु पर्यो हैन? हामी त्यस्तै गर्छौँ नि सर भन्नुहुन्छ। इन्दुजी पनि यता उसमा बोर्डिङमा पढाउनुहुन्छ, मनोसामाजिक सहायता प्रदान गर्ने भन्नुभयो, त्यस्तै भएको भए हुन्थ्यो भन्नुभएको छ। ल यसरी जान्छ है त। ल ओके, सो स्तरीकृत र अस्तरीकृत बुझ्नुभयो। जुन शिक्षकले क्वेसन चाहिँ पढाउने त्यही शिक्षकले क्वेसन बनायो भने त्यो अस्तरीकृत हो। तर एउटा शिक्षकले पढाउने क्वेसन चाहिँ विज्ञ विषय विज्ञ व्यक्तिले बनाउने, त्यो पनि के अनुसार? ग्रिड अनुसार बनाउने। तर फेरि ग्रिड अनुसार बन्नुपर्छ है, ग्रिड अनुसार बनेन भने त्यो फेरि स्तरीकृत हुँदैन। ग्रिड अनुसार बन्नु पर्यो, राम्रो बन्नु पर्यो, उत्कृष्ट बन्नु पर्यो, त्यसलाई स्तरीकृत भन्छ। ल ओके, अस्तरीकृत शिक्षक निर्मित पनि भन्छ, शिक्षकले बनाउने। कुनै पनि पाठ वा विषयवस्तुको शिक्षण पश्चात शिक्षक आफैले प्रश्नपत्र बनाउने, परीक्षा सञ्चालन गर्ने, परीक्षण गर्ने, आफैले अझ कपी चेक गर्ने पनि आफैले, आफैले अङ्कन गर्ने, व्याख्या विश्लेषण पनि आफैले गर्ने, त्यस्तो परीक्षा के हो त? अस्तरीकृत परीक्षा। स्तरीकृत भनेको पूर्व निर्धारित मानक वा विधि वा आधार प्रयोग गरेर पहिल्यै निर्धारण गरेको हुन्छ। यो एकाइबाट एकाइ एकबाट दुईटा क्वेसन राख्ने, एकाइ दुईबाट तिनटा क्वेसन राख्ने, एकाइ तिनबाट एउटा क्वेसन राख्ने भनेर पहिल्यै निर्धारण गरेको मापदण्डलाई मानक भन्छ कि, विधि भन्छ कि, आधार भन्छ कि, यसलाई हामीले ग्रिड भन्छौँ। ग्रिड, विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रिड। यही विशिष्टीकरण तालिकाको आधारमा प्रश्न बनाउनु पर्छ है। पूर्व निर्धारित, पहिले निर्धारण गरेको मानक भनेकै ग्रिड हो, विधि भनेकै ग्रिड हो, आधार भनेकै ग्रिड हो। यसको आधारमा बाहिरी विशेषज्ञबाट है प्रश्न बनाउने है र बाहिरी सञ्चालकबाट परीक्षा लिने। परीक्षा लिने पनि अरू नै हुन्छ, परीक्षण गर्ने, अङ्कन गर्ने र व्याख्या गर्नेलाई के भन्छ? स्तरीकृत परीक्षा भन्छ। अब तपाईँहरूको वैशाख 5 गते आउने इक्जाम के हो त? स्तरीकृत परीक्षा। क्वेसन विषय विज्ञले बनाउँछ, ग्रिड अनुसार बनाउँछ है, पाठ्यक्रम अनुसार बनाउँछ, अनि परीक्षण गर्ने पनि उनी नै हुन्छ, पढाउने मात्र मैले हो, होइन त? यसलाई के भन्छ? स्तरीकृत परीक्षा भन्छ। के को आधारमा गरिन्छ यो अस्तरीकृत परीक्षा? के को आधारमा? यो सुरुको अस्तरीकृत है, के को आधारमा? पूर्व निर्धारित मानक, अङ्कन, तरिका, प्रक्रियाको आधारमा निर्माण पनि गरिँदैन र प्राप्ताङ्कको व्याख्या पनि गरिँदैन। तर स्तरीकृतमा के हुन्छ? स्तरीकृतमा पूर्व निर्धारित मानक, अङ्कन, तरिका र प्रक्रियाको व्याख्या गरिन्छ, निर्माण गरिन्छ, ग्रिड अनुसार बनाइन्छ भनेको है। ल, कसले निर्माण र सञ्चालन गर्ने? अस्तरीकृत परीक्षा त कक्षा शिक्षक, कक्षामा जसले पढाउँछ त्यसैले बनाउने, त्यसैले सञ्चालन गर्ने, त्यसैले परीक्षण गर्ने, जाँच्ने। तर स्तरीकृत परीक्षा चाहिँ बाह्य विशेषज्ञ वा संस्थाले निर्माण गर्ने, त्यसैले सञ्चालन गर्ने। अर्को नाम, अस्तरीकृत परीक्षाको अर्को नाम शिक्षक निर्मित पनि हो, गैर प्रमाणिक पनि हो, कक्षा कोठा परीक्षण पनि हो। कक्षा कोठामा परीक्षण गर्ने, जुन शिक्षकले पढाइन्छ त्यही शिक्षकले परीक्षण गर्ने। स्तरीकृत परीक्षा भनेको चाहिँ प्रमाणिक परीक्षा हो, बाह्य परीक्षा हो, बाह्य व्यक्तिहरूले परीक्षण गर्ने। त्यसो भए कुनमा विश्वसनीय हुन्छ? सबभन्दा बढी विश्वसनीय कुनमा हुन्छ? उच्च विश्वसनीय कुनमा हुन्छ? उच्च विश्वसनीय चाहिँ स्तरीकृतमा हुन्छ, स्तरीकृतमा हुन्छ। कम विश्वसनीय कुनमा हुन्छ? अस्तरीकृतमा हुन्छ है। त्यसो हुँदा हुँदै पनि, कम विश्वसनीय हुँदा हुँदै पनि विषयगत वैधता भने बढी हुन सक्छ। विषयगत वैधता भने बढी हुन सक्छ केमा? अस्तरीकृतमा है। विषयगत वैधताको अर्थ के हो थाहा छ? धेरै विषय समेट्नु, धेरै विषय समेट्नु। शिक्षक निर्मितमा धेरै विषय समेट्न सक्छ कि, धेरै विषयवस्तु समेट्न सक्छ, किनभने यो त निरन्तर गर्दै जाने हो नि त। अहिले शिक्षकले मूल्याङ्कन गर्छ, फेरि अर्को पटक फेरि मूल्याङ्कन गर्ने, भोलि गर्ने, फेरि पर्सि मूल्याङ्कन गर्ने, फेरि अर्को पर्सि के गर्ने भन्दाखेरि परीक्षण लिने, गर्दा गर्दै धेरैचोटि गर्ने भएर विषयवस्तु धेरै हुन सक्छ। जस्तै मैले तपाईँहरूलाई इक्जाम लिने बेलामा अहिलेसम्म सेट 10वटा गराइसकेको छ, धेरै विषयवस्तु आइसकेको छ नि त्यसमा, होइन र? विषयगत वैधता बढी भइसक्यो है। तर अन्तिममा गर्ने बाह्य परीक्षा, बाह्य परीक्षण, स्तरीकृत परीक्षण, अब वैशाख 5 गते आउने परीक्षामा जम्मा 50वटा क्वेसन हुन्छ, जबकि मैले 10 इन्टु 50, 500 परीक्षाहरू, 500 क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु, हो कि होइन? अब आउने वैशाख 5 मा जम्मा 50 प्रश्न मात्र हुन्छ। त्यसो भए कुनले विषयवस्तु बढी गर्यो? मैले गरेको परीक्षाले बढी विषयवस्तु गर्यो, विषयगत वैधता बढी भयो। वैशाख 5 गते आउने स्तरीकृत परीक्षाले मात्र 50 प्रश्न, कम वैधता, विषयगत वैधता चाहिँ कम तर विश्वसनीय भए भने उच्च हुन्छ। अब प्रयोग, नियमित रूपमा सञ्चालन गरी विद्यार्थीको कमी कमजोरी पत्ता लगाउने। मैले भने नि सेट 1, सेट 2, सेट 3 गर्दै नियमित रूपमा गर्दै गएँ नि, त्यो के हो त भन्दा शिक्षक निर्मित हो। अब स्तरीकृत परीक्षा भनेको चाहिँ पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीको औसत सिकाइ उपलब्धिको स्तर निर्धारण तथा शैक्षिक सुधार गर्नको लागि हो। जस्तै आन्तरिक परीक्षा, एकाइ परीक्षा, अर्धवार्षिक परीक्षा, विद्यालय आफैले लिने कक्षा 1 को परीक्षा आफैले लिने है, फेरि 2 को, 3 को, 4 को, 9 को, यो चाहिँ के हो त भन्दा अस्तरीकृत परीक्षा हो। तर उपलब्धि परीक्षा, कक्षा 8 को परीक्षा, कक्षा 8 को परीक्षा त स्थानीय तहले लिन्छ नि है, स्थानीय तहले छुट्टै लिने हो। एसईई परीक्षा, एसएलसी परीक्षा, कक्षा 12 को परीक्षा, ब्याचलरको परीक्षा, टियुको होइन, यो सबै के हो त भन्दा अनि सेवा आयोगका परीक्षाहरू, शिक्षक सेवा आयोग, लोक सेवा आयोगका परीक्षाहरू, त्यो चाहिँ के हो त? स्तरीकृत परीक्षा हो। ल, स्तरीकृत र अस्स्तरीकृत परीक्षाको बारेमा पक्कै बुझिसक्नु भएको छ है त। सानो क्लासमा चाहिँ ओके, ल, सो यति भनेपछि तपाईँले स्तरीकृत र अस्स्तरीकृत पनि बुझ्नुभयो। यहाँबाट पनि क्वेसन रिपिटेड भइरहेको छ, कन्सेप्ट बुझ्नु होला है, कन्सेप्ट बुझ्नुहोस्, पक्कै तपाईँले एन्सर विकल्प चुज गर्न सक्नुहुनेछ है त। ल, सो आजको यो क्लासमा कुनै कन्फ्युजन तपाईँहरूलाई? मैले यति पढाएँ। यो परीक्षा र मूल्याङ्कनको साधन र तरिका हाम्रो भोलिको क्लासमा छलफल हुनेछ। भोलि बिहान क्लास हुन्छ है त, भोलि बिहान क्लास हुन्छ। अब यो हाम्रो शिक्षा खण्ड लगभग सकिएपछि म बिहान जीके पढाउँछु अनि बेलुका आइक्यू क्लास हुन्छ कि। त्यही भएर शिक्षा खण्ड चाँडो सकाउन खोजिरहेको छु मैले है, बिहान बेलुका दुईटै क्लास गराएर। अनि शिक्षा खण्ड सकेपछि के गर्छौँ हामी? बेलुका आइक्यू हुन्छ, बिहान जीके हुन्छ है त। जीके को दुईटा एकाइ बाँकी छ, एकाइ 6 विज्ञान तथा प्रविधि, एकाइ 7 अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने दुईटा छ कि है त। ल, क्लियर छ भन्नुभएको छ। ल, कुनै डाउट छैन, समस्या छैन। ल, तपाईँहरूलाई मैले मूल्याङ्कनबाट पनि क्वेसन प्र्याक्टिसको लागि राखिदिनेछु। के छ, तपाईँहरूले शिक्षण विधिको क्वेसन गर्नुभएको छैन भने गर्नुहोला है। योभन्दा अघिल्लो एकाइ 5 को पनि क्वेसनहरू राखिदिएको छु, यसो प्र्याक्टिस गर्नुहोला। धेरै क्वेसन चाहिँ राखेको छैन, थोरै थोरै बेसिक कुराहरू जान्ने गरी चाहिँ क्वेसनहरू राखिदिएको छु, सर र प्र्याक्टिस गर्नुहोला। ल, आजको लागि यति गरेँ। भोलि बिहान 5 बजे थोरै सङ्ख्या मात्र हुन्छ, तपाईँहरूले आज चाहिँ बुझ्नुभयो, भोलि फेरि तपाईँको बिहान क्लासमा आउनु भयो भने बुझ्नुहुन्न कि, त्यही भएर बिहानको क्लास चाहिँ आउनु होला है, क्लास लिनु होला, नछुटाउनु होला। ओके, सो आज चाहिँ तपाईँहरूलाई मैले क्वेसन राखेको भएर मैले डेली सेट नराखेको होइन है। आज त्यो शिक्षण विधिको क्वेसन राखेको थिएँ कि, अब क्वेसन राख्नुपर्छ। कलेज लाग्दैछ भन्नुभएको छ। ओके, कलेज लाग्ने समस्या हुने साथीहरूले रिपिट गरेर पनि गर्न मिल्छ, रिभिजन गर्नु होला है, रेकर्डेड क्लासबाट पढ्नु होला। नेट नै हुँदैन भन्नुभएको छ। बेलुका नेट हुने, बिहान नेट नहुने कसरी होला?